28 तारिकको दिन हाम्रो दार्जिलिङको एमपी एसएस आलुवालियाले जुन प्रकारले बोल्यो है, गोर्खा जातिले जुन प्रकारको एउटा माया, इज्जत र सम्मान दिएर उसलाई हामीले एमपी बनाएर पठाएको थियौँ है, त्यसको गुण चाहिँ एसएस आलुवालियाले अस्ति 28 तारिकको दिन हामीमाथि फर्काएको छ है। यसलाई हामी घोर निन्दा गर्छौँ, किनभने हामीलाई 105 दिनको आन्दोलनदेखि मात्रै नभएर त्योभन्दा अगाडिदेखि नै यसको नियतमा हामीलाई धेरै ठुलो शक थियो। यो मान्छे साथसाथै बीजेपीको यो जुन प्रकारले हिजो एसएस आलुवालिया बोल्यो, त्यो एसएस आलुवालिया मात्रै होइन, बीजेपी स्वयं पनि बोलेको हो। जुन प्रकारले चाहिँ गोर्खा जातिलाई चाहिँ हामीलाई चाहिँ नेपालको भनेर लालछना लगाएको छ, हामीले खुन पसिना एक गरेर त्यसलाई मन्त्रीसम्म है, आजसम्म एसएस आलुवालिया मन्त्री भन्ने भएको थिएन क्याबिन के अरे भारतको, तर आज त्यसलाई हामीले एउटा मन्त्रीसम्मको पदमा पुर्याए पश्चात आज आएर गोर्खा जातिलाई जुन लालछना लगाएको छ, यो एकदमै दुःखपूर्ण छ। अब सम्पूर्ण गोर्खाहरूले बुझ्नुपर्छ है, किनभने अब चाहिँ गोर्खा जातिहरूले बीजेपीलाई 10 वर्ष लगाएको जुन गुण थियो, बीजेपीले हामीले जुन बीजेपीलाई लगाएको गुण थियो, तर बीजेपीको जुन सोच चाहिँ हिजो अस्ति 28 तारिक स्पष्ट एसएस आलुवालियाले गरेको छ। र जुन एसएस आलुवालियाले गोर्खा जातिको डोमिसलदेखि लिएर कुरा है, हामी सिधै भन्छौँ हामी भूमिपुत्र हौँ, तर एसएस आलुवालिया भूमिपुत्र हुँदै होइन पहाडको। कसरी त्यसलाई हामी एक्सेप्ट गर्न सक्छौँ? उसको हामीसँग के मिल्छ? न सोच मिल्छ, न विचार मिल्छ, उसको हामीप्रतिको लाइ खाइ के मिल्छ पहाडसँग? उसको केही मिल्दैन है। र हामीलाई अब पक्का एमपी भूमिपुत्रै चाहिन्छ। र त्यसले गर्दाखेरि अब एसएस आलुवालियालाई सम्पूर्ण पहाडमा योपालि भोट लड्छु भन्दैछ, चढेर लड्नु, भोट लड्नु त कुरा होइन, पहाड चढेर देखाओस्, हामी त्यति बेला त्यसको जवाब दिन्छौँ। र जुन प्रकारले एसएस आलुवालियालाई यो ठुलो षड्यन्त्र छ, यसमा बीजेपीको षड्यन्त्र पनि स्पष्ट देख्दैछौँ। किनभने 105 दिनको आन्दोलन चाहिँ हेर्नुहोस्, हामीले सोच्दैथ्यौँ बङ्गाल सरकारले होइन, भारत सरकारले नै दबाएको हो, यो चाहिँ बङ्गाल सरकारले दबाएको होइन। हामीले लडाइँ जितिसकेको थियौँ 105 दिनको आन्दोलनमा, किनभने हाम्रा बङ्गालको मुख्यमन्त्री सम्माननीय सुश्री मुख्यमन्त्री ममता ब्यानर्जीले पनि यो मेरो कुरा होइन, यो केन्द्र सरकारको भन्दासम्म पनि एक शब्द नबोलेर केन्द्र सरकारले उल्टा फोर्स पठाएर राजनाथ सिंहले, गृहमन्त्रीले अझै हामीले पहाडको आवाजलाई दबाउनुको लागि 33 बटालियन फोर्स पठाएर चाहिँ यहाँको आवाज दबाएको हो। र यो कुरा अब हामीले बुझ्नुपर्छ। यो जुन ममताको दिदीको माया चाहिँ हामीलाई देखाउँदा पनि तर बीजेपीको चाहिँ ठुलो षड्यन्त्र भएको छ यहाँ। र त्यसले गर्दाखेरि चाहिँ आज एउटा कुरा स्पष्ट हाम्रो जनता जनार्दन बुद्धिजीवी सबैले बुझ्नुपर्छ, यसपालि चाहिँ जुन प्रकारले बीजेपीले फेरि हामीमाथि षड्यन्त्र गर्दैछ यसमा लाग्नु हुँदैन। र एसएस आलुवालियालाई हाम्रो मोज मस्ती, हाम्रो खुन पसिनाले मोज मस्ती गरेर 5 वर्ष बितायो र अन्तमा आएर उल्टा हामीलाई नै लालछना लाउने काम गर्यो। अझै हामीलाई नेपालको भन्ने खालको लालछना लाउने काम र असली नियत चाहिँ झल्केको छ। हामी युवा मोर्चा सम्पूर्ण गोर्खे सन्तानले नै यसको घोर विरोध जनाउँछौँ।
यो सम्पूर्ण गोर्खा जातिको आत्मसम्मानमा ठेस पुग्ने कुरा हो र हामीलाई आत्मसम्मानमा, गोर्खाहरूले आत्मसम्मानमा लागेको महसुस गरिरहेको छ। यो गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई मात्रै होइन, यहाँनिर 12वटा विपक्ष दलको जुन चाहिँ गठबन्धन छ उहाँहरूले पनि भूमिपुत्रको माग गरिरहनु भएको थियो र उहाँहरूको पनि कुरा अगाडि आएको थियो। र गोर्खा जनमुक्ति मोर्चाले पनि तेस्रो जुन चाहिँ गठबन्धन देशमा बनिँदैछ अनि तेस्रो गठबन्धनमा सामेल हुँदाखेरि हामी दार्जिलिङ संसदीय क्षेत्रबाट भूमिपुत्र उम्मेदवार माग्छौँ भनेर माग गरेको छ र पहल पनि भइरहेछ। आज आएर एसएस आलुवालियाले जुन बयान दियो त्यो एकदमै हामीलाई अब हाम्रो आत्मसम्मानमा लाग्ने बयान दिएको छ। र हामी एसएस आलुवालियालाई के भन्न चाहन्छौँ भने जति बेला एसएस आलुवालिया क्यान्डिडेट भएर दार्जिलिङ संसदीय क्षेत्रमा आयो, भारतमा कुनै ठाउँमा पनि उहाँलाई एक्सेप्ट गरेन र दार्जिलिङले एक्सेप्ट गर्यो। त्यति बेला दार्जिलिङले उहाँलाई सांसद बनाउनुको लागि रेकर्ड भोट दिएर हामीले सांसद बनायौँ। सांसद मात्रै होइन, आज गोर्खाहरूको भोटले गर्दा उहाँ मन्त्रीसम्म हुनुभयो है, तर आज दार्जिलिङपट्टि फर्केर त्यही गोर्खा जसले उहाँलाई एमपी बनायो, जसले उहाँलाई मन्त्री बनायो, आज त्यही गोर्खाहरूप्रति फर्केर तिमीहरू विदेशी हो भन्ने लान्छना जुन चाहिँ लगाएको छ, यसको जवाब चाहिँ अब सम्पूर्ण गोर्खा, भारतभरि छरिएर बस्ने सम्पूर्ण गोर्खाहरूले आउँदो चुनावमा दिनुपर्नेछ। र हामी दार्जिलिङबाट गोर्खा जनमुक्ति मोर्चा यो भन्न चाहन्छौँ, यो हामीले मौखिक विरोध मात्रै होइन, हामी चाँडै एसएस अहलुवालिया र बीजेपी पार्टीको विरोधमा सडकमा उत्रिनेछौँ। किनभने उहाँले जुन लान्छना लगाएको छ, अब हामीलाई प्रमाण गरेर देखाउनुपर्छ हामी कसरी विदेशी हो। किनभने यो सोच आज जतिजना पनि देशका नेताहरू छ, जब हामीलाई हाम्रोमा स्वार्थ, उहाँहरूको स्वार्थ पुरा गर्नुको लागि हामीलाई पक्रेर काम गर्छ अनि आफ्नो स्वार्थ पुरा भइसकेपछि हामीलाई फेरि विदेशीको लान्छना लाउनु छोडेको छैन। यो नियत चाहिँ एसएस अहलुवालियाको मात्रै होइन, बीजेपीको नियत आज उदाङ्गो भएको छ र बीजेपी पार्टीको हामी घोर विरोध गर्छौँ। भोलिको दिनमा सडकमा उत्रेर पनि हामी यसको विरोध गर्छौँ। एसएस अहलुवालियाले 5 वर्षमा आफै त टुरिस्ट एमपी हो, 5 वर्षमा एकपल्ट पनि हाम्रो ठाउँमा आफ्नो संसदीय क्षेत्रमा आएन। हामीलाई दुःख लाग्छ कि हामीलाई जुन प्रमिस गरेको थियो, गोर्खाल्यान्ड दिन्छु भनेर प्रमिस गरेको थियो, हाम्रो जति पनि मागहरू छ दीर्घकालीन मागहरूमा पुरा गर्छु भनेर जुन आश्वासन दिएको थियो, त्यो आश्वासन एसएस अहलुवालियाले पुरा गर्न सकेन। यद्यपि उहाँ सांसद भएर पनि आज हाम्रो मान्छे पुलिसको गोली लागेर मर्दासम्म पनि पहाडमा फर्केर संवेदनासम्म प्रकट गर्न सकेन। यो दुर्भाग्य हो। र एसएस अहलुवालियाले भोटमा मात्रै मतलब राख्यो, बीजेपी पार्टीले भोटको मात्रै मतलब राख्यो र गोर्खाहरूलाई परेको बेलामा न्याय दिएन। हामीले बीजेपी पार्टीले न्याय दिन्छ भनेर विश्वास गरेको थियो पहाडले र सम्पूर्ण भारतभरि छरिएको गोर्खाहरूले बीजेपी पार्टीले न्याय दिन्छ भनेर जुन प्रकारले एउटा बयान दिएको छ, यो चाहिँ सिलगढी, मधेस र पहाडमा बसोबासो गर्ने मानिसहरूलाई छुट्याउनको लागि पनि गरेको। योपालि यो एकदमै यो चुनावको षड्यन्त्र हो। हामी बुझ्छौँ कि मधेसको भोट कन्सोलिडेट गर्नुको लागि पहाडको गोर्खाहरूलाई यसरी लान्छना लगाएर मधेसको भोट एकुमुलेट गर्ने यो एउटा षड्यन्त्र हो बीजेपी पार्टीको। तर हामी यसको घोर विरोध गर्छौँ र हामी भारतभरि छरिएर बसेको गोर्खाहरू, सङ्घ संस्थाहरूलाई पनि हामी यसको विरोध गर्ने र यसको जवाब चाहिँ ब्यालेटको माध्यमबाट दिने म आग्रह गर्न चाहन्छु।